आयो कालीपारे दाई आयो आफ्नो घरमा, धेरै दिनपछि आफ्नो दाई आयो। आहा, फाइनली गाइज 7 दिनपछि होइन, नासिकबाट हिँडेको 7 दिनपछि चाहिँ यो घरमा आइयो। मेरो घर चाहिँ यही हो र म घर मात्र होइन, म पुरा तपाईँहरूलाई चाहिँ यो पुरा गाउँ देखाइदिन्छु, म चाहिँ कुन ठाउँमा बस्छु होइन। ल फाइनली गाइज होइन, घरमा चाहिँ आइयो। यो चस्मा अहिले सुहाएन है के हो। घरमा चाहिँ आइयो। यो चाहिँ मेरो घर हो भनौँ, एकदम बिरानो सुनसान ठाउँमा पनि छैन, एकदमै गर्दी भसरगान्टे भन्ने ठाउँमा पनि छैन होइन घर। पुरानो घर चाहिँ अलिक पर छ, म तपाईँलाई त्यो पनि देखाइदिन्छु। र मेरो पुरा गाउँ ठाउँ अनि सहर हेर्नको लागि चाहिँ मलाई चाहिँ ऊ त्यहाँ जानुपर्छ है। कता अटो गयो, कता जान्छ यार अटो, ऊ त्यहाँ गएर चाहिँ म तपाईँलाई चाहिँ यो घर ठाउँ गाउँ पुरा होइन सबै देखाइदिन्छु होइन, जे पर्छ पर्छ। ल है गाइज, म चाहिँ भनेको ठाउँमा आइसकेको छु। माथिबाट हेर्दाखेरि चाहिँ मेरो घर दामी देखियो है। यो माथितिर चाहिँ सर्ट लगाएर मेरो सुन्तला बारी हो। जो कोहीलाई पनि सुन्तला खान मन छ, ब्याटबुट लगाएर कमल थापाको घर कहाँ हो भनेर आउनु होला, सुन्तला पाउँछ। यो चाहिँ मेरो यतापट्टि पहिलाको पुरानो घर थियो, अहिले देखेको छैन। र यतापट्टि चाहिँ स्वाट्टै लगाएर सिम्ते गैरा, लामपाटा, ब्लाखर्क, त्योदेखि अगाडि के खर्क के खर्क सबै आउँछ। योदेखि तल चाहिँ सुनौली बजार यताउता सबै आउँछ। र त्यो पारी देखिने चाहिँ देखिएन क्या, हाम्रो सिस्ने हिमाल रहेको छ, सगरमाथा जस्तै चमचम चमचम यहाँबाट देखिन्छ। अहिले चाहिँ रात पऱ्यो के हो। र यतापट्टि चाहिँ हाम्रो पुरा मैदु पोखरीको गाउँ हो। योदेखि अगाडि हेर्ने हो भनेपछि हाम्रो चाहिँ के देखिन्छ भनेपछि मैदु पोखरा। मैदु पोखरा त क्लियर आउँदैन क्या हो। गाह्रो छ, गाह्रो छ। एक दिन मैदु पोखरा गएर नाइ दामी भिडियो बनाउनु पर्छ क्या। अरे यार यो रुखमा आइरहेको छु यार म यार, ओत्तेरी यो त लास्टै भयो क्या।